भाइ यार लास्टै थाकियो के यो कविलालको खोजी, कविलाललाई खोज्ने क्रममा धेरै दुःख पाइयो भाइ। अनि हामी अब त्यत्रो परदेखि खोज्दै खोज्दै यति दिन भइसक्यो होइन हामी खोजेको, र पनि यो कविलाल अब कहाँ गयो के भयो, एक त मनस्थिति गुमिसकेको मान्छे थियो होइन। अब उसलाई खोज्ने क्रममा धेरै दुःख पाइयो। अब के गर्नु होला भाइ, अब यसलाई कन्टिन्यू गरौँ कि के गरौँ?
होइन दाइ, अब मेरो विचारमा चाहिँ हामीले मात्र यसरी खोजेर नहोला जस्तो लाग्यो हामीलाई, मलाई, किनकि धेरै दिन भइसक्यो हामीले यसरी खोजेको, अहिलेसम्म केही अत्तो पत्तो छैन।
हजुर हो, छैन छैन,
अब ठिकै छ, अब आजको दिन खोजौँ, सकेसम्म आजको दिन खोजौँ, यदि भएन छ भने भरे गएर पुलिसमा गएर रिपोर्ट गर्नुपर्छ दाइ।
हजुर एक्ज्याक्टली हो, ठिक ठिक ठिक। अब त्यही गरौँ है त, नत्र भाइ अब यताबाट आजको लागि अब आज चाहिँ खोजौँ होइन भाइ, यताबाट जानु, खोज्दै खोज्दै जानु, यो खोलाबाट तल झर्नु होइन, त्यहाँबाट माथि माथि गएर माथि निस्किनु। म पनि यताबाट खोज्दै खोज्दै जान्छु, यदि पाइहालियो भने ठिक छ, पाइएन भने हामी त्यहाँ भेटेर चाहिँ अब पुलिसकोमा अब इन्फर्मको लागि जानु पर्ला, अनि अब कविलालको खोजीको लागि है भाइ। भाइ भेटियो त कविलाललाई?
हजुर भेटिएन दाइ, कतै पनि भेटिएन।
यार त्यो मान्छे कहाँ चाहिँ गयो होला यार, कस्तो दिमागै खराब भइसक्यो भाइ, अब के गरौँ हामी?
अब रिपोर्टै गर्नुपर्छ दाइ पुलिसलाई गएर।
हुन्छ हुन्छ भाइ, त्यही गरौँ ल, जाउँ है।
ल
माया के होला तिमी नै लोटेको बेहुली। आमा झन्डै लडेको। मेरो थाल खोइ, थाल कहाँ गयो? आमाले मार्छिन् मलाई। ए भेट्यो थाल। यो राई सोल्टीले त चमेली उलाउँदा जस्तो छ। यो मगर सोल्टीलाई भनेर चमेली यता टाङटाङ टुङटुङ मिलाउनु पर्छ। मगर सोल्टी यहाँ आउनु,
काम गरिरहेको छु म, किन बिथाल्नु पर्यो तिमीलाई?
यहाँ आउनु न, एउटा काम छ क्या सानो, आउनु न।
के को काम हो के भन त बाजे, के भयो तिमीलाई? किन बोलायो त्यसरी? काम गरिरहेछ, तिम्रो काम छैन, मलाई पनि डिस्टर्ब गरिरहेछौ भन, हतार छ मलाई काम गर्न।
मलाई चाहिँ चमेली मिलाइदिनु पर्यो। त्यो राईले उडाउन खोजिरहेछ, जसरी पनि मिलाइदिनु पर्यो, जेन्टलम्यानले गरिदिनु पर्यो।
अनि तिमीलाई आमाले के भन्छ फेरि? तिमीलाई आमाले के भन्छ भन्ने कुरो विचार गरेछौ तिमीले? तिमी बाहुन, त्यो छेत्रिनी, त्यसरी यो बिच बिचमा मलाई ल्याउने काम नगर, फेरि भेट लाउने फेरि यसैले। अलिक विचार गर है भाइ तिमी। तिमीलाई पनि कविलाललाई जस्तो दिनुपर्ने हो के हो? कविलाल जस्तो ऊ होइन है फेरि, यहाँ पानी परिसक्यो, मलाई अब यहाँ काम गर्नु छ, तिमी जाऊ। कविलालले जस्तो ऊ चाहिँ नगर नि, तिमी पनि विचार गर फेरि।
पर्न त्यो बाउको श्राद्ध गर्नु त बोलाउला नि, म पनि त्यतिखेर जानेको छु। यतिखेरै पानी परेर मऱ्यो।
हेलो सर नमस्कार।
सर नमस्ते।
नमस्ते नमस्ते, बस्नु।
कति के कामले आउनुभयो?
सर यो हाम्रो यही गाउँमा बस्ने कविलाल भन्ने एकजना मान्छे थियो होइन, जे जस्तो भए पनि आफ्नो परिवारको गुजाराको लागि त्यो माछा बेची हिँड्थ्यो। पछिल्लो समय चाहिँ त्यो मान्छे चाहिँ एकदमै मनस्थिति अलिकति कमजोर भएर चाहिँ पागल पागल जस्तो भएर हिँडिरहेको थियो होइन। विगत हामी लगभग 8 दिनभन्दा पनि अलिक अगाडिदेखि नै हामी त्यसको खोजी कार्यमा छौँ। अनि केही उसलाई खोज्नको लागि तपाईँकोमा आएर यहाँ पुलिस स्टेसनमा आएर चाहिँ केही इन्फर्म गर्दाखेरि अलिक सहज हुन्छ कि, उसलाई भेट्न सकिन्छ कि भनेर चाहिँ हामी यहाँ आएको।
ठिक छ। उहाँको केही तपाईँहरूले केही फोटोसोटो यताउता केही बोक्नु भएको छ?
हजुर छ सर।
ल ठिक छ, हामी यो कुरा तसर्थ राख्छौँ।
सकेसम्म हामी अगाडि बढाउन जारी गर्छौँ। अहिले तपाईँहरू यहाँ साइन गरेर जान सक्नुहुन्छ।
हस्, thank you. ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
ए बाबा, मसँग अब यहाँबाट निक्लिने एउटा आइडिया छ, लास्ट आइडिया छ।
के आइडिया हो सर?
सर होइन, भोटे डाउन भन, भोटे डाउन।
भोटे दान भन्नुहोस् न त, के हो आइडिया?
म अब यहाँ मरेको नाटक गर्छु, तँ यहाँ अब चच्चिसकेको रुनी, बुझिस्?
हस् हस् दादा, हस् हजुर के हो?
म यहाँ सुत्छु, रुन सुरु गर।
भोटे दादा,
ए साला, के गर्छस् बच्चा जस्तो? ठुलो स्वरले रुनी, पुलिसले सुन्ने गरी रुनुपर्छ, बुझिस्? ठुलो स्वरले रो,
हस् हस् दादा, हस् हजुर जे भन्छ हजुर म त्यही गर्छु। ए दादा, के भयो? भोटे दादा, पुलिसले हेरेको छैन त।
अलि ठुलो स्वरले रुनी।
भोटे दादा, उठ्नु न।
हजुर सर, त्यहाँ त भोटेले फेरि बजाए जस्तो छ नि दमदुरीले। जानु त एकचोटि हेरेर आउनु।
सब किन रोको?
मुटुको रोगले मरेको छ।
ओइ चुप लाग, उता जा। साला मर्या जस्तो छ यार, ज्यान केसमा परिन्छ कि क्या हो?
पुलिस गयो भने त ठिक छ, तेरो एक्टिङ मलाई मन पर्यो।
गयो हजुर।
तँ पनि मेरै मान्छे बन्ला जस्तो छस्।
भोटे दादा।
सब भोटे त सिद्धिया जस्तो छ त।
के साँच्चै मरेको हो र?
होइन, अलिअलि सास त फेरिरहेछ सब।
होइन, त्यसले नाटक पारेको हुनसक्छ। ठिक छ, त्यो केस भरे हेरौँला। अहिले हामी कबिलालाई खोज्न जानुपर्छ।
यो कविलाल होइन? हो कविलाल, यहाँ ल पानी खाने ल्याइदिएको छु, पिउने? ए पानी छ, ए फ्रुटी छ। अरे ए यहाँ बस, उठ, उठ, यसलाई चाहिँ यार लिएरै जानु पऱ्यो क्या म। ल यहाँ बस त। ल ल ल जान। म त साह्रै छ। ल यहाँ यहाँ ल ल ल यता यता ल मिठो छ? ल ए ल मिठो छ? ठिक ठिक। ल अब यो मात्रै खाएर भएन नि त कविलाल, कविलालबाट एउटा गीत त सुन्नै परेको छ। ल सुनाउनु त, ल सुनाइदियो।
हजुर, तपाईँले भन्नुहुन्छ नि। अरे बाप रे, हामी गीत छ नि, साला गीतमा सङ्गीत भएर हामी सुनाइदिउँ।
ओ ल सुनाइदे।
वारी जमुना तो बारी जमुना, जमुना का भेद में मन कामना।
वाह वाह यार, कतै आनन्द। ल एकदम राम्रो छ।
ल खाइ फेरि कविता सुनाउनु पर्छ। मिठो छ?
बहुत।
अरे वाह कविलाल,
हजुर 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 मालिक हजुर।
त मान्छे गुड छस् नि। ल अब एउटा कविता पनि सुनाइदे त है, सुनौँ कविता। ल
अब हजुर भन्छ न हजुर, अब कविता सुना भन्छ न हजुर, हामी पुरा दिल खोल के सुनाइदिन्छ।
हो, ल सुनाइदे।
आ धुम्रपान गर्नुहुन्न भन्थे आ बुढा पाकाले, आ धुम्रपान गर्नुहुन्न भन्थे आ बुढा पाकाले, आ धुम्रपानमा जिब्रो टोको मेरो काकाले।
अरे वाह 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 यार, छ दम छ के, दम छ कविलालकोमा दम छ। कविता धेरै राम्रो एकदमै, होइन त?
बहुत बहुत धन्यवाद छ हजुर, बहुत धन्यवाद छ हजुर।
हो ल धन्यवाद तँलाई पनि। अब भन् त यति दिन चाहिँ कहाँ गएको थिइस्?
हजुर पनि बात गर्नुहुन्छ, कुरा गरेर त्यो के भन्छ तराई छ न हजुर हाम्रो गाउँ। अरे बाबरे हाम्रो गाउँ गएछ हजुर। अब गर्मी त 150 छ हाम्रो गर्मी छ न दाजु।
फेरि गफ लगाइदिइहाल्यो फेरि।
अब हामी के गफ लागेको छ
150 चाहिँ कहाँ गर्मी हुन्छ नेपालमा?
असम्झे हजुर भनिरहेको छ 150 डिग्री ताप गरमले हजुर हाम्रो माथा त पुरा गलेर हजुर पुरा पानी पानी भएछ हजुर।
है
हजुर बहुत तनाव भएछ हजुर हामीलाई।
यो कति हो? हो नि कविलाल, हेर न पहिलाको वन जङ्गलहरू जमानाहरू पक्का थियो, मान्छेहरू पक्का थिए। अब अहिले हेर त सबै आफ्नो स्वार्थको लागि नेचुरल वन जङ्गलहरूलाई मान्छेले मास्ने, काट्ने, फडानी गर्ने अनि बेच्ने गर्छन्।
म पिरिकन छैन हजुर, उहाँ पनि पुरा रुख काटेछ हजुर।
हो हो, त्यही गरेपछि के हुन्छ भने अब प्राकृतिकमा पनि असर पुग्छ के। अनि वन जङ्गल नै फडानी गरिसकेपछि श्वास प्रश्वासमा यो गर्मी, यो हरेक कुराहरू यो वन जङ्गल फडानीले गर्दाखेरि एउटा नेचुरल प्रकृतिमा चाहिँ असर पुग्छ कविलाल। त्यही भएर यो एकदमै यो गर्मी यो हरेक भएपछि अब मान्छेहरू लगभग लगभग यस्तै हो भने धेरै मान्छे मरिसकेका छन् नि त गर्मीले गर्दाखेरि तराईतिर। यस्तै हो भने त अब 1-1.5 सालमा मान्छेहरू सबै खतम हुन्छ कविलाल, अनि मर्छ सबैजना।
यो बात साँच छ हजुर।
हो एकदमै। ल फेरि
ओ सपना देखेपछि यार। ओहो यार, पारी जानुपर्ने थियो, ढिला भइसक्यो, लाग्नु पर्यो। ल अब पारीतिर जाने काम छ अलिकति, पारीतिर जानु पर्यो। ल पारीतिर जानु पर्यो।
ओहो मनोज भाइ के छ हौ?
ठिक छ नि दाजु। अनि कताबाट हो अनि?
हो म यहाँ परतिर हिँडेको है।
ए
आज मैले त्यो कविलाललाई सपना देखेको थिएँ है।
हो र?
हजुर, अनि पुरा त्यस्तै तालमा गीत गाइरहेको पो देखेको थिएँ भाइ। अनि मैले चाहिँ त्यसलाई बोकिरहेको थिएँ, त्यस्तै त्यस्तै सपनाहरू देखेको थिएँ है।
ए दाइ साँच्ची, अनि त्यो अस्ति उता पुलिसतिरबाट केही खबर आएको छैन दाइ?
हजुर भाइ आएको छैन, सायद आउँछ कि, आयो भने लगभग लगभग खोजी कार्यमा हामी जुट्नुपर्छ होला है।
ए हुन्छ
हुन्छ भाइ, अब अहिले म परतिर हिँडेको है त।
हजुर, ल हस् दाइ, ल हस्, राम्रोसँग जानु।
यता त सिनो सिनो गनाइरहेछ त।
साले बाघले खाइ क्या हो,
साप कुकुरले पनि पत्तो लगाएन त।
पत्तो लाएरै छोड्नुपर्छ। जाउँ।
केही भेटेन त। भोक भोक लाग्यो, अब भोलि खोजौँ। यसो चमेलीकोतिर गएर खाजा साजा।
हवलदार साहब, तपाईँले पहिले चिनजान थियो कि क्या तपाईँको?
होइन, मेरो पुरानो साथी हो।
ठिक छ, केही नास्ता खाएर आउनु। केही काम।
ए पुरानै साथी हो, मेरो बच्चादेखिको साथी हो।
हवलदार साहब, आज थाक्यो, कबिला पनि भेटिएन। यी खानाको कालहरूलाई पनि अब हामीले छोडिदिउँ।
हो, त्यसलाई बोकेर हुन्छ कि घिसारेर हुन्छ? त्यसलाई बाहिर इन्सपेक्टर साहबले लिएर आउनु भने।
सर हुन्छ, मैले ल्याउँछु घिसारेर। बोटे उठ, उठ भने बोटे।
तँलाई कसले बस भने? उठ।
हवलदार साहब, हामीले यिनीहरूलाई त्यत्तिकै छोड्ने कुरा हुँदैन। अब यिनीहरूलाई हामीले तारिकमा छोड्नुपर्छ। होस्, यहाँ साइन गर।
ओ साथी छोड। साला मुक्त भइयो होइन त।
भयो नि,
साला हेर नाङ्गै भइस छैन त।
भयो नि, रातभरि उहाँ कतिचोटि उठ्ने मलाई।
चिन्ता नगर, तँलाई पनि अब म एउटा बवाल हुलिया दिन्छु।
हुन्छ दादा, हुन्छ हुन्छ,
गाउँमा गएर अब तहल्का मचाउनु पर्छ।
हो मचाउने हो त नि।
साला अजिङ्गर लाएर कन्यो सम्झी तुराइथिला। हिट।